छोपी लाउँथे, अहिलेका तरुनीले घुँडा देखाउँछन्। तरुनी तनेरी, तरुनी तनेरी, अहिलेका तरुनीले अरूको पहिरोच्छन्।
अहिलेका तनेरीले नाबालिका खोज्छन्।
यस्ता भ्रष्ट तरुनीलाई लानुपर्छ राँची।
यस्ता कुन्यात भएकालाई दिनुपर्छ फाँसी।
तरुनी तनेरी, तरुनी तनेरी।
तपाईँको मिलाएर यता बासा झोङतिर पनि हेर्नुपर्छ है, यता पनि हुनसक्छ तपाईँको छोरो। तपाईँको कहाँ बेपत्ता भएको होला त? दर्शन हजुर, तपाईँको मिलाएर हामी एकदमै अप्ठ्यारो स्थितिमा छौँ।
हजुर।
यिनको छोरो, मेरो छोरी कहाँ गए तपाईँले मिलाएर देख्नुभयो?
यता गएको हो।
यतैतिर हो?
हजुर हजुर।
हस् त हस् हस् त, यता गएका छन्?
हजुर, यति गएका छन्।
यतै गएका छन्।
हजुर।
मेरी साइली, एकचोटि यो घरमा पो सोध्ने कि यो घरको मान्छेले पो देखाएको छ कि, एकचोटि तपाईँको मिलाएर यता जाउँ।
जाउँ न यता। हजुर हुन्छ जाउँ।
नमस्कार हजुर।
नमस्कार।
तपाईँको कुकुर पो रहेछ तपाईँको मिलाएर। तपाईँको साह्रै गाह्रो भयो, कुकुरले पनि तपाईँको मिलाएर झन्डै नटोक्या, साह्रै गाह्रो भयो।
होइन यता सरतिर गएर गरौँ।
ए सरतिरै गएर तपाईँको मिलाएर अब कहाँ खोज्ने होला त? कतै यसो टुसुक्क बसेर आराम गर्न पाए पनि हुन्थ्यो तपाईँको मिलाएर। कहाँ चाहिँ खोज्ने होला त? ओहो, धेरै ठाउँमा खोजिसक्यो, कतै भेटिएन। साह्रै थकाइ लाग्यो। एकछिन तपाईँको मिलाएर यहाँ आराम गर्नु पर्ला जस्तो छ।
हजुर
बसौँ। ऐया बाबा, कहाँ चाहिँ होला त? अब कति खोज्नु? तपाईँको मिलाएर एकचोटि तपाईँको काखमा सुतेर म सारा थकाइ बिर्सन चाहन्छु, स्वर्गीय आनन्द लिन चाहन्छु। है त, है त मेरी साइली। ऐया बाबा, उह, आहा आहा, सायद स्वर्गीय आनन्द भनेको यही हो। म त आफूले आफैलाई नै बिर्सन लागिसकेँ तपाईँको मिलाएर। साइली,
मनको ढोका खुलै मायालु, मेरी मायालु, हे मायालु, मेरी मायालु। सागर भन्दा गहिरो माया दिउला तिमीलाई, मेरी मायालु, हे मायालु, मेरी।
मेरी साइली,
हजुर।
तिम्रा यी हात सिमलको भुवा जस्ता कति नरम। आहा, तिम्रा यी शरीर कति सुकोमल। सायद स्वर्गीय आनन्द भनेको यही हो तपाईँको मिलाएर।
के हो पारा यस्तो यो? यसरी दिनदहाडे सार्वजनिक स्थलमा बस्ने यो त ठिक भएन नि। यसो अलिक गोप्य ठाउँमा गएर गर्नु पर्दैन? बुढेसकालमा के हो तपाईँको तरिका?
यसरी बुढेसकाल भनेर अपमान नगर्नुहोस् न। के बुढो मान्छेको मन हुँदैन र? म त्यति बुढो त होइन नि। अब हाम्रो क्रियाकलाप तपाईँको हजम नभएको भए तपाईँको मिलाएर हामीलाई माफ गरिदिनु होला। कुरो अर्कै छ, हेर्नुहोस् यिनलाई एकपटक हेर्नुहोस् त। यिनको एकमात्र श्रीमान तपाईँको मिलाएर पैसा कमाउँछु भनेर विदेश गएका छन्। यिनको काखमा सुत्दिने कोही छैन। हेर्नुहोस् एकचोटि यिनलाई तपाईँको मिलाएर दिदी बहिनी छोरी सम्झिनुहोस् त, कति पीडा होला। के पीडामा सहभागी हुनु नराम्रो कुरो हो त? तपाईँको मिलाएर माफ गरिदिनुहोस्। हामीले ठ्याक्कै समयमा भेट्यौँ। तपाईँको मिलाएर यिनको छोरो र मेरी छोरी बेपत्ता भएर हराए हजुर, हराए। तपाईँको मिलाएर खोजिदिनुहोस् न हजुर।
सिँगान तानेर हुलिया चाहिँ कस्तो छ?
हुलिया चाहिँ मेरी छोरी चाहिँ अत्यन्त सुन्दरी, एउटा मुख मात्र बाङ्गिएको हो, अरू सबै सिधा भएकी छोरी छ। अनि उहाँको छोरो चाहिँ चार्ली, चार्ली हेरेपछि हेर्नु पर्दैन, तर आवाज नआउने चार्ली होइन त मेरी साइली।
ल ठिकै छ, त्यसो भएदेखि फोटोसहित लिएर आउनुहोस् चौकीमा, हामी तपाईँको खोज तलास गरिदिन्छौँ।
त्यति खोजिदिउँ हजुर।
अनि यसरी सार्वजनिक स्थलमा यस्तो रोमान्स गरेर छोरा छोरी भेटिएला?
तपाईँको मिलाएर रोमान्स गरे होइन क्या, खोज्दा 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 थाकेर तपाईँको मिलाएर आराम गरे। यही बुझिदिनुहोस् हजुर तपाईँको मिलाएर।
यसरी चाहिँ सिँगान तानेर नबसिदिनु होला।
तपाईँको मिलाएर धेरै धेरै धन्यवाद तपाईँहरूलाई, हाम्रो दुःखमा साथ दिनुभयो। तपाईँको मिलाएर तपाईँहरूको जय होस् हजुर।
जय होस्, यसरी चाहिँ नबसिदिनु होला है त।
जाउँ अब अन्तै चौकीमै गएर खोजौँ।
के छ नि र होला नि, यस्तो भोक लाग्छ, यस्तो खानेकुरा आएको छ, खानु पाइनु त हुन्छ, कामै छैन। साउजी यो झोला दिनु न, कति पैसा हो?
खानेकुरा हो, खानेकुरा।
कति हो?
100 रुपियाँ।
डाक्टर इन्जिनियर पढेन त्यसले, तर पाइलट चाहिँ पढ्यो है मेरो छोराले। म साह्रै खुसी छु बुढी।
अनि बुढा साह्रै न्यासो लागेको छ मलाई त। एक्लो छोरो बोरस राख्यो भने 4-5 वर्ष भइसक्यो, के खायो के गरिरहेछ, साह्रै देख्न मन लाग्छ। बोलाउन एकचोटि।
कायदा साथी छ यो मान्छे। छोराछोरीको माया त बाउलाई भन्दा आमालाई पो बढी हुन्छ क्या हो गाँठे। तिमीलाई त मैले सर्ट प्राइज मात्रै दिएको हो। हाम्रो छोरो आज आउँदैछ, सारा गाउँलेहरूलाई खबर गरिदेऊ। अब तिमीले भोज भत्तेरको व्यवस्था गर, 1-1.5 घन्टामा आउँदैछ, जाऊ।
हस् हजुर, म सारा गाउँलेहरूलाई खबर गर्ने हिँडेँ।
कस्तो कस्तो छ देखाउनु त।
खुसी भयो साला देश खुसी भयो।
कति पैसा होला?
300 पर्छ, 50 दिनु।
चलाएर।
आहा, हाम्रो देश नेपाल पनि यति राम्रो भएछ, मैले त यो कल्पना पनि गर्न सकेको थिएन।
के को विकास हुने नि? आफू अगाडि सिटमा, म पछाडि सिटमा, चमेरी सिटमा बसेको थाहा हुन्छ कतिको विकास भएको छ भनेर। सुड्डोलाई प्लेनको टिकट पठाइदियो भनेको पुरा चार पाङ्ग्रे गाडीको टिकट पठाएर गिद्दी गऱ्यो नि। आइस ब्रो, अनि कहाँसम्म जान लागेको नि?
एजेन्सी विदेशबाट आएको, पल्लो गाउँ मैतीतिर जान लागेको। अनि भाइ चाहिँ कहाँसम्म हो नि?
आइस ब्रो, म पनि त्यही ठाउँ त जान लागेको, यानि कि भिलेज।
म पनि त्यही गाउँमा जाने हो।
आइस ब्रो, डल्लै वाक गर्दै जानुपर्छ है त।
कहाँ भाइ, यत्रो सामान लिएर आएको छु, थाकेर आइरहेको छु, एउटा गाडी लिएर जानुपर्ने हुन्छ।
के गर्नु ब्रो, हाम्रो बुढो त लास्टै गिद्दी गर्छ क्या, लास्टै कन्जुस भनेको। प्लेनको टिकट बनायो भनेर गाडीको टिकट पठाउँछ। के यो गिटार सेल गरिदिने हो?
ए भाइ, किन यो सेल्स हान्नु परिरहेको? एउटै गाउँको छ, विदेशबाट आइराखेको छु म, एउटै गाउँमा जाने म छँदैछु नि।
Thank you bro. Last चमेरी सिटमा बसेर आयो होइन, लास्ट भोक लाग्यो जस्तो गऱ्यो, हल्का हात सानिदिने हो कि?
ठिकै छ, जाउँ न त, म पनि एउटै गाउँमा जाने हो, सामान पनि लिएर जाउँ, कतै खाएर बसेर अनि निस्कौँ, सँगै जाउँ।
हस्, लाउँ लाउँ।
जाउँ त क्यारे।
हो खाइ के पान बनारस वाला।
भैया, मेरो जुत्ता पोलिस गरिहाल्नुहोस् त।
हाँ बताइए। ल बसिहाल्नुहोस्, ल जुत्ता निकाल्नुहोस् हजुर,
यहीँबाट मिल्दैन र?
जुत्ता निकाल्नुहोस् न भाइ त। ल ठिक छ हजुर। ल हजुर अर्को जुत्ता ल्याउनुहोस् हजुर। तपाईँको जुत्ता बढिया चम्काइदिन्छु हजुर। 5 वर्ष तपाईँको जुत्ता पुरा चम्किरहन्छ हजुर। एकपटक गर्नुहोस् 5 वर्षलाई बन्द भइगयो।
5 वर्ष जुत्ता चम्किने भए त
तपाईँको पानी हिलो धुलो मैलोमा लाउनु हुँदैन बस। बेड बिस्तारामा लाएर सुत्नुहोस्, 5 वर्षसम्म ढुक्क हुनुहोस्। ल ल हजुर पैसा निकाल्नुहोस्।
पैसा दिइहाल्नु पर्यो।
अरे भाइ काम गरेछु त जम्मा 20 रुपियाँ।
यो पनि बढी भइसक्यो, फिर्ता दिनुहोस् 5 रुपियाँ।
अरे हामीले त 100 रुपियाँको काम गरेछु। कस्तो कस्तो मान्छे आउँछ यार।
कहाँ 100 रुपियाँ पर्छ?
अरे यार कस्तो कस्तो चुतियाहरू आउँछ यार। यो आयो मलाई यो कबाडी अलि सुबेन साला मेरो पैसा खाइदिएछ क्या त्यो डनले। अब यो जुत्ता पसल यो कालो लगाउने पसल गरेछु, अब कसले खान्छ हेर्छु हामी। यो छ फाइदाको व्यापार छ यो। तराईमा हाम्रो पुरा हो, अम्मा बाबुलाई पैसा पठाउनु पर्छ, बढिया काम छ हाम्रो। अरे यो हाम्रो उहाँ गाउँको चार्ली होइन, यो मुखबाङ्गी पनि आएछ।
तपाईँलाई अस्ति देखाएँ होइन गाउँमा?
तिमीहरू यो सहरमा कहाँबाट आयो रे? बसिहाल्नुहोस्। अरे भाइ चार्ली बसिहाल। यो त बिचरा गुङ्गा छ यार, के गर्ने भन्छ?
पालिस गरिदिनु रे,
जुत्ता खोल न। अरे भाइ मेरो दिमाग नचाट्न यार, जुत्ता खोल अनि बल्ल पालिस हुन्छ। यो के भन्छ यस्तो?
पालिस गरिदेऊ न।
अब बिना जुत्ता खोले पालिस हुन्छ?
हामीलाई बेकुफ बनाइरहेछ यार यो।
डनले भनिरहेछ त।
भाइ, यो गुङ्गालाई के भन्ने यार, बुझ्दै बुझ्दैन यार। बसिहाल्नुहोस् यार, बसिहाल्नुहोस्। हामी अच्छा से जुत्ता पालिस गरिदिन्छु। अरे भाइ, यो के गरेको यार? गाउँमा गयो भने कवाडी बेच्यो, त्यो गुन्डाले पैसा खाइदियो, यहाँ आयो यसले दिमाग खाइदियो। अरे भाइ, यो जुत्ता खोल यार, वरना तेरो जुत्ता सफा हुँदै हुँदैन। ल, हामी जुत्ता सफा गर्न सक्दैन यस्तो भयो भने। यसरी कहीँ जुत्ता सफा हुन्छ? ल जुत्ता खोल न भाइ, दिमाग छैन के भन्नु यस्तोसँग यार। अरे खाइ के भएछ यार? अरे खाइ के पान।
अलि राम्रोसँग गरिदिनु न।
अरे बहिनी, चुपचाप बसिहाल्नुहोस्, हाम्रो काम गरिरहेछु। तपाईँ हामीलाई थर्काउने, गाउँमा गए डन थर्काउने, सहरमा आए मुख पाङ्गी थर्काउने।
के भनेको तिमीले? तिमी त खुब राम्रो छौ, त्यही भएर जुत्ता बेचेर बसेछौ।
अरे यो त बढियाको व्यापार छ। यो ठिक छ। ल ल भयो भाइ, ल हाम्रो पैसा देऊ न। अरे भाइ, के हेरेको? पैसा देऊ पैसा।
पैसा देऊ उसलाई।
जुत्ता सफा गरेपछि पैसा दिनु पर्दैन। ए कहाँ भागेको त? हाम्रो पैसा नदिई भाग्ने? हामीलाई के हेपेको? मिठालाल जादव छु हामी।
नचल नचल नचल, पैसा तिमी निकाल्दैछ त, निकाल।
पैसा दिनुहोस्। निकाल पैसा।
पैसा छैन हामीसँग,
यो सामानले त्यसो भए यो जुत्ता पालिस गर्ने फोकटमा।
बसेको न हामी निकालेर आउँछु, निकालेर आउँछु हामी पैसा।
अरे कस्तो कस्तो मान्छे आउँछ हे भगवान यार। यो मिठालाल जादवलाई गरी खान दिने भएन यार, धिक लागिरहेछ यार।
नमस्कार मुखिया बा, नमस्कार मुखिया आमा।
कायदा साथको छ यो मान्छे। नमस्कार नमस्कार, ल बस यहाँ।
हुन्छ बञ्चर घरमा। आइया,
होइन, आज कताबाट हो हाम्रो घर?
हजुरको दर्शन मात्रै पाएदेखि यो झन् धेरै हल्का हुन्थ्यो, त्यही भएर यसो घुम्दै घुम्दै आएको नि हजुर।
अक्कल पनि कति जानेको, कायदा साथको छ यो मान्छे। ए बुढी जाऊ त जाऊ, पानी लिएर आऊ।
बञ्चरो घरमा भन्न अप्ठ्यारो भएर के गर्नु हजुर, आफू त नामै लमी पर्यो।
कायदा साथको छ यो मान्छे, कुरा चपाउनु पर्दैन लमी बाबु, सिधा सिधा बोले भइहाल्छ नि।
अब सानो मुखले ठुला कुरा गरे जस्तो हजुरको छोरो उता सहरतिर पढ्न गएको छ अरे डाक्टर
मेरो छोरो डाक्टर होइन, पाइलट। पाइलट।
पाइलट।
ओ पाइलट भिलेजमा भने होइन मुखियाको छोरो भने कत्रो सान छ क्या, सिटीमा भने साला चुतियाको छोरो भने लास्ट गिदी गर्छ भने यार। अब हाम्रो सुटो छ नि लास्ट कन्जुस के, सुरे चुरोट खाने भने पनि गाठी दिँदैन भने यार।
होइन, आज म सूर्य चुरोटै खुवाउँछु, सूर्य चुरोटै खाउँ। साउने दिनुहोस् एउटा सूर्य चुरोट।
आज ब्रोले त विदेशमा गएर टन्नै गाँठ कमाएर ल्याएको होला नि होइन, एकपल्टै मगाउनु न, हल्का भिलेज गएर माल भएर तान्नुपर्छ क्या होइन,
के हो भाइ, मुखियाको छोरो भन्छौ, गाँजा पनि खाने गर्छौ कि क्या हो?
हल्का कहिलेकाहीँ मात्र क्या, यसो गिदी भइरहेको बेलामा माल भएर झ्याप तानेर ऱ्याप हान्ने हो कि, जडीबुटी नहाने त फिलै आउँदैन भने।
साउने चुरोट एकपल्ट ल्याउनुहोस्।
Thanks Hans.
होइन भाइ, यो त इलिगल हो। लागु औषध प्रहरीले थाहा पायो भने कारवाही गर्छ।
सुड्डो ब्रो किन डराइराखे? जहाँ रक्सी चुरोट बिडी खाँदा चाहिँ इलिगल हुने, अनि जडीबुटी खाँदा चाहिँ इलिगल हुने, त्यो कुरालाई पनि सरकारले रोक्नु पर्यो नि, अनि पो हुन्छ त भने। ए झन् जुन कुराले यस्तो माइन्ड फ्रेस गराउँछ, माइन्ड तेजिलो बनाउँछ, त्यो कुरालाई चाहिँ यस्तो भन्ने, यो त भएन है। जसले पनि गाँजालाई चाहिँ गिदी गर्छ भने क्या।
के गरौँ भाइ, नेपालको कानुनै बलियो छैन, संविधान बन्छ, कार्यान्वयन हुँदैन, कागजमा मात्र सीमित रहने त हो नि।
ब्रो। देशको नेताहरूको त कुरै छोड्नु ब्रो। हेर्नुहोस्, साइन फोटो बोकेर हिँडिरहेको छु, हल्का साथीहरूले गोजरिया सङ्घको अध्यक्ष बनाएछन् कै, केही डराउनु पर्दैन ब्रो।
बञ्चरो घरमा अब हजुरको छोरो तन्नेरी भइसक्नु भएको छ, राम्रा राम्रा घरका केटीहरूको अफर पनि आइरहेछ हजुर, त्यही भएर।
कायदा साथको छ यो मान्छे, मेरो मनको कुरा ठ्याक्कै जान्यो।
कस्ता कस्ता केटीहरू आएका छन् त, ल भन न त। अनि तिमीसँग फोटोहरू छ भन्थ्यौ, देखाउ न। ऊ मेरो छोरो पनि पाइलट आइपुग्ने बेला भयो।
ए फोटो? अब हेर्नुहोस्, आजकलको जमानामा त्यो कापीमा आउँदैन, ल मोबाइलमा हुन्छन्, धेरै तरुनीहरूका फोटो छन्। हजुरलाई कुन मर्जी हुन्छ त्यही हेर्नुहोस् है। ल यो हेर्नु त।
केटीको जिउजाल त असाध्यै राम्रो रहेछ, तर यो मुख चाहिँ किन अलि बाङ्गो रहेछ नि त यसको।
तर मान्छे चाहिँ राम्री छ हजुर, यस्तै तरुनीले गरी खान्छन्। अनि हेर्नुहोस्, यसको मुख चाहिँ त्यो बाङ्गो हुनुको कारण त्यो सानोमा पोलियो थोपा खुवाएनन् होला क्या, त्यही भएर हजुर। अहिलेको जमानाका यी केटीहरू हुन्छन् नि, तिनीहरूको त त्यो फेसबुक कि के जति भन्छ नि, त्यसबाट त्यो लभ परेर 5-6 वटा केटाहरू हुन्छन्, त्यस्ताको त भर हुन्न हजुर। यही चाहिँ राम्री छ। ल
यो चाहिँ नि केटी हुँदैन, जतिसुकै खानदान भए पनि जतिसुकै राम्रो भए पनि मुख बाङ्गो छ। मुख बाङ्गो छ, अरू चिज पनि के के बाङ्गो छ, के के बाङ्गो छ, खोलेर हेर्न मिल्दैन क्यारे। अर्को केटीको फोटो छ भने देखाऊ।
ए अर्को देखाउने? खोइ त, ए यता यता हो, यो चाहिँ भुन्टी हेर्नुहोस्, राम्री छ है। यसको घर संस्कार एकदम राम्रो छ। अनि यसका बाउ लाउरे छन्, आज भोलि नै आउँदैछन् घरतिर।
ए यसको? यो चाहिँ अलि राम्री रहेछ, लाउरेको छोरी यो। लु लु कायदा साथको छ यो मान्छे। यो चाहिँ नि केटी मलाई मन पर्यो। मेरो छोरो पाइलटलाई यो केटी चाहिँ नि ठ्याक्कै जोडा मिला जस्तो छ। कुरा मिलाऊ।
हस् मुखिया बा,
ए लिनुहोस् पानी।
धन्यवाद हजुर।
ए यो त पारी गाउँको साइला लाउरेको छोरी होइन र?
हो हजुर, हजुरले ठ्याक्कै चिन्नुभयो। मुखिया बाले पनि मन पराउनु भयो। अब हजुरहरूको छोरा त्यो पाइलट बाबुलाई यो तरुनीको जोडा ठ्याक्कै मिल्छ। अब सायद हेरेर ट्याक्क टुक्क पार्नु पर्यो हजुर।
यो केटी त हुन्न हजुर, बोली पनि तोते छ, बोल्या पनि केही बुझिन्न। कति केटाहरू माग्न आएर फर्किसके, बरु अरू नै फोटोहरू छ भने देखाउनु न लमी बाबु।
ए मसँग कति छन् कति त्यस्ता केटीहरू त, यी केटीहरूले गरी खान्छन् कि भनेर पो त। ल हेर्नुहोस् यहाँ, यो रेखा थापा देख्नुभयो। अब यो छ नि यो प्रियङ्का कार्की, कति राम्री छ हेर्नुहोस्, तर गरी खाँदैनन् यस्ता। अब यो हेर्नुहोस् यहाँ वर्षा राउत।
छ्या हजुर पनि यो बुढेसकालमा पनि के तन्नेरी जस्तो।
यो केटीको फोटो देख्दाखेरि त तिमीलाई पनि मैले तरुनी देख्न थालेँ।
बञ्चर घरमा किन हाँस्नुहुन्छ? यस्ता तरुनी बिहे गर्यो भने त सुरुमा हाँसिन्छ, पछि त रोको रोयो, एक वर्ष नपुग्दै डिभोर्स हुन्छ। यी केटीहरूका त के भन्छ त्यो प्रोड्युसर, डाइरेक्टर, हिरो कति हो कति बोयफ्रेन्ड हुन्छ।
भो भो त्यो बाङ्गी त्यो भुन्टी मध्येमा एउटा कन्फर्म गरौँ कि कसो?
हस् हजुर, अहिलेलाई मलाई अलिकति हतार छ, म पानी खाएर जान्छु है। अब भोलि भेटेर कुरा गरौँला। ल हस् त हजुर, लागेँ म।
ल त बिस्तारै जाऊ।
तरुनी तनेरी।